नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालका लागि दिगो विकासको बाटो अत्यावश्यक र अपरिहार्य भइसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पौडेलले नेपालले नीति, कार्यक्रम र पहलहरू मार्फत वातावरणीय र जलवायु चुनौतीहरूको सामना गर्न महत्त्वपूर्ण कदमहरू उठाएको जिकिर गर्नुभयो। उहाँले सरकारले उठाएका कदमलाई अझ प्रभावकारी बनाएर अघि बढाउनु पर्ने आवश्यकता औल्याउनुभयो। उपप्रधानमन्त्री पौडेलले जलवायु परिवर्तन नीतिले विकास योजना निर्माणमा जलवायु अनुकूलतालाई समावेश गर्ने रणनीतिक ढाँचा प्रदान गर्ने उल्लेख गर्दै अन्तर्राष्ट्रिय साझेदारसँग मिलेर हरित जलवायु कोष जस्ता संयन्त्रहरू मार्फत जलवायु वित्तमा पहुँच विस्तार गरिरहेको बताउनुभयो।
हरित विकासलाई प्रोत्साहित गर्न, ऊर्जा क्षमता दक्षता वृद्धि गर्न, नवीकरणीय ऊर्जा विस्तार र दिगो वन व्यवस्थापन पनि सुनिश्चित गर्न जरुरी छ। हामीले अन्तर्राष्ट्रिय साझेदारसँग मिलेर हरित जलवायु कोष जस्ता संयन्त्रहरू मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्दैछौँ। यी स्रोतहरू जलवायु अनुकूल र न्यूनीकरण, विशेष गरी ऊर्जा, कृषि र विपद सहनशीलता जस्ता क्षेत्रहरूका लागि महत्त्वपूर्ण हुनेछन्। वित्तीय संस्थाहरूमा नवीकरणीय ऊर्जा, वातावरण मैत्री पूर्वाधार र जलवायु अनुकूल कृषि क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्न जरुरी छ। नेपालसँग हरित अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने विशाल प्राकृतिक स्रोतहरू छन्। हाम्रो जलविद्युतको सम्भावना अझ धेरै हदसम्म उपयोग हुन बाँकी छ। नवीकरणीय ऊर्जामा लगानी गरेर हामीले आफ्नो घरेलु ऊर्जाको आवश्यकता पूरा गर्न मात्र होइन, छिमेकी मुलुकहरूलाई स्वच्छ ऊर्जा निर्यात गरेर क्षेत्रीय स्थायित्व र आर्थिक वृद्धिमा योगदान गर्न सक्दछौँ।
उपप्रधानमन्त्री पौडेलले आर्थिक प्रगति र पर्यावरणीय संरक्षणलाई सन्तुलित रूपमा अघि बढाउन आवश्यक रहेको पनि बताउनुभयो। नेपाल आफ्नै गतिमा आर्थिक विकासको मार्गमा अघि बढिरहेको भन्दै उहाँले विकास मोडेलले वातावरणीय अनुकूलता, दिगोपना र समानतालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। यसैबीच उपप्रधानमन्त्री पौडेलले अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सहकार्यमा हरित जलवायु कोष जस्ता संयन्त्रहरू मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्ने बताउनु भएको छ। शनिबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलनमा बोल्दै उहाँले जलवायु वित्त स्रोतहरू जलवायु अनुकूलन र न्यूनीकरण, विशेष गरी ऊर्जा, कृषि र विपद सहनशीलता जस्ता क्षेत्रहरूका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले वित्तीय संस्थाहरूलाई नवीकरणीय ऊर्जा, वातावरण मैत्री पूर्वाधार र जलवायु अनुकूलन कृषि क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्न जरुरी रहेको बताउनुभयो।
आर्थिक विकासको मार्गमा अगाडि बढिरहेको छ। सन् 2026 सम्ममा अति कम विकसित देशको सूचीबाट स्तरोन्नति हुने तय भइसकेको छ। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नुका साथै न्यून मध्यम आय भएको मुलुकमा पुग्नु छ। सन् 2043 सम्ममा मध्यम आय भएको मुलुक बन्ने राष्ट्रिय आकांक्षा छ र यसका लागि पूर्वाधार विकास, औद्योगिकरण र सहरीकरणलाई तीव्रता दिन आवश्यक छ। यस सन्दर्भमा हामीले हाम्रो आर्थिक प्रगति र पर्यावरणीय संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्नेछ। विगतमा कुनै त्रुटिहरू भएका छन् भने पनि अब हामीले त्यसलाई दोहोऱ्याउन सक्दैनौँ। यसको सट्टा हाम्रो विकास मोडलले वातावरणीय अनुकूलता, दिगोपन र समानतालाई प्राथमिकता दिनुपर्छ। नेपालका लागि दिगो विकासको बाटो अत्यावश्यक र अपरिहार्य भइसकेको छ भन्ने सच्चाइलाई गहिरोसँग महसुस गर्नुपर्छ।
कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्र बिस्तारै सुधारको बाटोमा रहेको बताउनुभयो। उहाँले सन् 2022 र 23मा 1.9% आर्थिक वृद्धि रहेकोमा 24मा सुधार भएर 3.9% र मुद्रास्फीति 5.4% रहेको उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले मुद्रास्फीति 6.5% राख्ने लक्ष्य भए पनि लक्ष्यभन्दा कम रहेको बताउनुभयो। उहाँले मौद्रिक नीतिको परिणाम स्वरूप वैदेशिक मुद्रा सञ्चितमा समेत उल्लेख्य सुधार हुँदा अर्थतन्त्रको बाह्य क्षेत्र बलियो रहेको बताउनुभयो।
Economic and also amidst continued geopolitical tension. Despite the faster recovery, many central banks are still maintaining their tight monetary policy stance to manage the higher inflation. In today's dynamic world, the global economic context and geopolitical development spill over rapidly. We are not out of the box. The interconnectedness of global markets means that shocks do converge and policy harmonization is needed. Due to this fact, Nepal is also being impacted by the global spillover. Beyond the domestic challenges, we understand that the strengthened domestic financial system and robust institutional and policy framework is a necessary condition to withstand external shocks, whether they stem from the global financial crisis, trade disruption, geopolitical tension, or the climate crisis. By observing the international best practices, we therefore require proactive and tailored policy measures that suit domestic market and economic structure. Nepal Rastra Bank has been on this path in recent years. Ladies and gentlemen, Nepal's monetary and financial sector has undergone significant reform in recent years, oriented to enhancing access, depth, and efficiency of the financial institution and instruments.
Governor अधिकारीले समग्र मुलुकको अर्थतन्त्र सुधार भए पनि बजारमा माग र आपूर्ति भने बढ्न नसकेको बताउनुभयो। उहाँले सरकारको परिमार्जित नीतिको कारण केही सुधारका संकेतहरू भने देखिएको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक प्रधानमन्त्री हुँदा गर्व गर्न लायक काम जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदका रूपमा आधिकारिक र औपचारिक घोषणा गर्नु रहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिले खुसी व्यक्त गर्ने बेला भएको उल्लेख गर्दै 15-16 वर्ष अघिको सिंहदरबारमा थन्किएको विषयमा आधिकारिकता र औपचारिकता दिने काम भएको बताउनुभयो। उहाँले उक्त निर्णय हजारौं शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान भएको जिकिर गर्नुभयो। अध्यक्ष प्रचण्डले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा नै जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा र बिदा दिने निर्णय गर्नु पनि गर्व गर्न लायक विषय भएको बताउनुभयो।
यो पटक शहीद प्रतिष्ठानको यो 15औं साधारण सभामा उभिएर मैले तपाईहरुको अगाडि केही कुरा राख्दा दुई चारवटा कुरा हामीले अहिले खुसी व्यक्त गर्ने बेला पनि हो यो। हामीले आजसम्म पनि जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा आधिकारिक र औपचारिक घोषणा गर्न सकेका थिएनौँ। यो पटक मैले प्रधानमन्त्रीको रूपमा गरेको एउटा गर्व गर्न लायक काम भनेको 15-16 वर्ष अगाडिको सिंहदरबारको एउटा कोठामा थन्किएको माइनेट खोजेर त्यति बेला भएको डिसिजनलाई आधिकारिकता दिने, औपचारिकता दिने र राजपत्रमा प्रकाशित गर्ने काम भएको छ।
अध्यक्ष प्रचण्डले माओवादी नेताहरूको मुद्दा सबैका एउटै भएकाले एक ठाउँमा आउनुको विकल्प नरहेको बताउनुभयो। उहाँले सबैले माओवादीलाई एकीकृत र केन्द्रीकृत गरेसँगै शक्तिशाली भइने बताउनुभयो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सदन अवरोधलाई जारी राख्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले आफूहरू हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत विस्तृत शान्ति सम्झौता विपरीत सदन अवरोधको स्थितिमा रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले सदनबाट जबरजस्त आक्रमण गर्ने चेतावनी पनि दिनुभयो। उहाँले प्रतिनिधि सभामा संख्यामा कमजोर भए पनि विरासत मुद्दा, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा आफूहरूको बारे गरिएको व्यवस्थाका कारण पनि कमजोर नरहेको बताउनुभयो। उहाँले कमजोर छौं भनेर हीन भावना लिनु सही नहुने बताउनुभयो।
सदनमा हामी हेऱ्यौँ भने चाहे संवैधानिक परिषदमा विपक्षीहरूलाई कमजोर पार्न गरिएका चालबाजीहरू हुन्, हामीले असफल बनाएका छौँ। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट चाहिँ हामीले आक्रमण गरिरहेका छौँ। हामी छोड्दैनौँ, किनकि संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त विषय उठाएका छौँ। अरू साथीहरू जो प्रतिनिधि सभामा हुनुहुन्न उहाँहरूले सडकबाट उठाइदिन पर्यो। बिल्कुल प्रतिनिधि सभामा भएको पार्टी र साथीहरूले सही कुरा गरेका छन्, खबरदार भनेर त्यहाँबाट पनि भनिदिन पर्यो।
अध्यक्ष प्रचण्डले संवैधानिक परिषदमा विपक्षीलाई कमजोर पार्न गरिएका चालबाजीहरू आफूहरूले असफल बनाएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा शक्ति राष्ट्रहरूको चलखेल बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले अहिले नयाँ शीत युद्ध चलिरहेको र त्यसको केन्द्रबिन्दु नेपाल बन्न सक्ने खतरा विज्ञहरूले औँलाइरहेको बताउनुभयो। उहाँले अहिले असामान्य ढङ्गको परिस्थिति सिर्जना भइरहेको भन्दै अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थिति सामान्य नरहेको बताउनुभयो। राष्ट्रिय परिस्थितिमा पनि केही असाधारण कुराहरू भइरहेको भन्दै अध्यक्ष प्रचण्डले अहिले संसार तेस्रो विश्वयुद्धको संघारमा रहेको बताउनुभयो।
सबै हेर्दा दक्षिण एसियामा पनि यो असाधारण अन्तर्राष्ट्रिय परिस्थितिको प्रभाव अलि चर्कै पर्दै गएको छ। त्यसमाथि तपाईँ हाम्रो निम्ति चाहिँ बढी संवेदनशील भनौँ, बढी गम्भीर विषय के छ भने हामी भारत र चीन जस्ता विशाल एसियाका दुई ठुला देशको बीचमा छौँ र यो भूगोल हामी सानो भूगोल भए पनि राजनैतिक महत्त्वको दृष्टिकोणले विश्वका शक्तिशाली राष्ट्रको निम्ति एउटा यस्तो रणनैतिक भूगोल, यस्तो महत्त्वपूर्ण भूगोल भयो नेपाल। यो हामीले राम्रोसँग ह्यान्डल गर्न जान्यो नेपालीले भने नेपालको निम्ति ठुलो अपर्च्युनिटी, अवसर पनि हुन सक्ने, हामीले जानेनौँ र सकेनौँ भने निकै ठुलो दुर्घटनामा पनि जान सक्ने त्यस्तो परिस्थिति नेपाल कतिपयले भन्न थालेका छन्। यो नयाँ शीतयुद्ध चलिराखेको छ र यो शीतयुद्धको इपिसेन्टर, केन्द्रबिन्दु नेपाल पो हुने हो कि? अहिले शक्ति राष्ट्रहरूको चलखेल ध्यान नेपालमा अलि बढी नै छ। त्यसकारण अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तो छ। राष्ट्रिय परिस्थिति पनि सामान्य छैन। तपाईँ हामीले देखेकै छौँ, राष्ट्रिय परिस्थितिमा पनि केही कुरा असाधारण केही समय यता भएका छन्।
अध्यक्ष प्रचण्डले अन्तर्राष्ट्रिय तनावको प्रभाव दक्षिण एसियामा पनि परेको उल्लेख गर्नुभयो। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले मुलुकमा बेइमानहरूको बहुमत बढ्दै गएको बताउनु भएको छ। शनिबार नेपाल निर्माण व्यवसायी महासंघले आयोजना गरेको बेरुजु फर्च्युट सम्बन्धी कार्यशाला गोष्ठीमा बोल्दै सभापति पोखरेलले सबै प्रमाण र तथ्य हुँदा समेत कारवाही गर्न बहुमतको कारण नसक्ने अवस्था रहेको बताउनुभयो। उहाँले अहिले मुलुकमा बेइमानहरूको बहुमत भएको उल्लेख गर्दै प्रमाण, कागज र कानुन स्पष्ट हुँदा पनि केही गर्न नसक्ने अवस्था आएको टिप्पणी गर्नुभयो। सभापति पोखरेलले टेलिभिजनमा क्रान्तिकारी कुरा गर्ने र भित्र गएर निर्णय गरिस् भने तेरो व्यवस्था गर्छु भन्ने चेतावनी दिने गरिएको बताउनुभयो। उहाँले बेरुजु राख्ने सरकारी निकायका जिम्मेवार अधिकारीको घर खेतबाट बेरुजु असुल उपर गर्नुपर्ने समेत बताउनुभयो।
राज्यले विश्वास गरेर जसलाई जिम्मेवारी दिएको छ उसका कलमबाट भएको कमजोरी उसैका घर खेतबाट असुल गर्नुपर्छ। यसमा चाहिँ मेरो बुझाइ लाटो हो कि सिधा हो त्यो मलाई थाहा छैन, तर म चाहिँ त्यो ठाउँमा बदल्नुपर्छ यो भन्ने। अब एकजना यहाँ मलाई निर्माण व्यवसायका साथीहरूले एक दिन गएर मसँग छलफल गर्नुभयो हैन, पहिलेदेखि हेर्छु, मलाई लागेकै लागेकै जस्तो जस्तो कुरा गर्नुभयो, उहाँहरूको हितमा बोलेको होइन। म एउटा मन्त्रालय के अरे एउटा विभागको डिजी हुँ, मैले कुनै टेन्डर गरेँ या सचिव हुँ या चाहिँ कार्यालय प्रमुख हुँ, मैले टेन्डर गरेँ चाहिँ कसैले काम लिनुभयो, कोही निर्माण व्यवसायीले काम लिनुभयो, मूल्याङ्कन गर्ने के अरे सूचना निकाल्ने म, टेन्डर स्वीकृत गर्ने म, मूल्याङ्कन गर्ने म, कामको रेखदेख गर्ने म, मूल्याङ्कन गरेर ठिक छ कि छैन भनेर प्रतिवेदन बनाउने म, स्वीकृत गर्ने म, चेक काट्ने म, अनि बेरुजु चाहिँ निर्माण व्यवसायीको अरे। योभन्दा बेइमानी अरू केही हुन सक्छ? गर्ने जति मैले सबै गरेँ, अनि पछि बेरुजु आएपछि त्यो त निर्माण व्यवसायीले बिहोर्नुपर्छ नि त भन्ने, जसले चेक काट्छ त्यसका नाममा बेरुजु हुनुपर्छ के यो देश सुधार्ने हो भने। त्यसो हुँदा यदि हामी यो हिसाबबाट नबदल्ने हो भने, पुरानै परम्पराको ट्रेनमा बस्ने हो र कुनै भाष्य निर्माण गरिदिने हो भने चाहिँ केही पनि गर्न सकिन्न। हुन त म यो 15 दिनदेखि अनुभूत गरिरहेको छु, अब चाहिँ बेइमानहरूको बहुमत यो मुलुकमा भइसकेछ, बेइमानहरूको बहुमत मुलुकमा छ, प्रमाण छ, चाहिँ कागज छन्, कानुन छ, प्रष्ट छ। टेलिभिजनमा क्रान्तिकारी कुरा गर्छ र भित्रपट्टि उभिएर त्यो निर्णय गरिस् भने तेरो व्यवस्था गर्छु भन्छ। छलफलका निम्ति सिफारिस गरेको बाहेक सम्परीक्षण गर्न रोकेर किन बस्नु पर्यो भनेको? तपाईँले सिफारिस गरेका बाहेक सम्परीक्षण गरे भइगयो नि, कसले नगर्नु भनेको छ? सार्वजनिक लेखा समितिको त्यस्तो निर्णय छ भन्ने मलाई लाग्दैन। इतिहासका सबै विषयवस्तुहरूको जिम्मा लिएर जाँदै जाने हो नि त, परम्परालाई पछ्याउँदै जाने मात्रै हो, हामीले बदल्ने होइन। हामी यदि बदल्न लागेका हौँ, यो देश बदल्नु छ भने निर्णय गर्ने कुरा र भन्ने कुरामा डराउनु हुँदैन, गर्ने कुरामा डराउनु हुँदैन। त्यसकारण त्यो बाटो महालेखाको प्रतिवेदनले संसदले छलफल गर्नुपर्छ। सिफारिस मागेको भनिएको विषय बाहेक यो सार्वजनिक लेखा समितिले केही पनि रोकेको छैन, अगाडि बढ्न म आग्रह गर्छु।
कार्यक्रममा नेपाली कांग्रेसका सांसद राजन केसीले पनि सरकारी निकायका प्रमुख र जिम्मेवार पदाधिकारीको गैर जिम्मेवारीका कारण बेरुजु आउने गरेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूका कारण सरकारी निकायहरूमा बेरुजु नपाउने बताउनुभयो। उहाँले सरकारी निकायका प्रमुखले नियम कानून कडाई गर्ने हो भने बेरुजु कम हुने पनि बताउनुभयो।
के कार्यालय प्रमुख र सचिवकै कारणले मात्रै यो बेरुजु आएको हुन्छ, निर्माण व्यवसायीको कारणले बेरुजु आउँदैन। किन उनले त्यहाँ चाहिँ कन्ट्रोल गर्ने हो भने, उनले त्यहाँ नियम कानुन राम्रो पढाइदिने हो भने, हामी त्यो दसौँ वर्षदेखि पढिरहेछौँ, हामीलाई पनि उहाँले पढाइरहनु भएको छ, तर फेरि बेरुजु त बढिरहेछ, कमी यहाँनिर छ। त्यस कारण हामीले चाहिँ मैले अब म दसौँ वर्षदेखि चाहिँ लेखा समितिमा पनि छु र हामीले के भन्छौँ, विवाद नहोस्, जसले चाहिँ बेरुजु औलाएको छ उसलाई पनि बोलाउँ, जसले बेरुजु गरेको छ त्यसलाई पनि बोलाउँ, निर्णय गर्ने, जनताको करको रक्षा गर्ने र ठिक ढङ्गले कानुन त भयो कि भने अन्तिम निर्णय चाहिँ त्यो लेखा समितिको हो। तर अन्तिम निर्णय गर्न पाएँ भन्दैमा जथाभावी निर्णय गर्न त भएन उहाँले भन्नुभयो। यहाँ अहिले पनि कुरा स्पष्ट निर्णय आएन, यति कन्ट्रोभर्सरी कुरा आउँछ, कमसेकम एक महिनामा चाहिँ फर्चोट भएर आइदिएदेखि त्यो उद्योग कन्ट्र्याक्टरलाई पनि अलिकति सुविधा हुन्थ्यो कि अथवा ऊ पनि हुन्थ्यो भनेर हामी खेल्न खोज्छौँ। स्पष्ट गर्न रहर हुन्छ, प्रेसर पनि छ त्यहाँ। र तपाईँहरूको चाहिँ जुन बेरुजु आउँछ सधैँ प्लिड गर्ने त त्यो मन्त्रालय नै हो। फेरि यो बेरुजु आउन नपर्ने हो भने उता अन्तिमसम्म पनि महालेखालाई चाहिँ कन्भिन्स गर्नै खोजेको हुन्छ, तर महालेखाले पनि नियम भन्दा बाहिर गएर उनले पनि लिएर आएको हुँदैन। त्यो बिचको निर्णय चाहिँ लेखा समितिले गर्ने हो र लेखा समितिले निर्णय गरेको कुरामा त्यो अन्तिम निर्णय हुन्छ। किनभने जनताको करको पैसाको रक्षा गर्ने काम, सम्वर्धन गर्ने काम त्यो जनप्रतिनिधिले मात्रै गर्न सक्छ, अरूले कसैले पनि गर्न सक्दैन भन्ने सिद्धान्तबाट यो 1813 देखि यो आएको हो।
यस्तै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बेरुजुको प्रभाव निर्माण व्यवसायीहरूको ठूलो रहेको बताउनुभयो। उहाँले बेरुजु सरकारी निकायले सबै काम गरेर व्यवसायीहरूको नाममा बेरुजु बनाएर समस्या भएको बताउनुभयो। उहाँले सरकारी निकायहरूका बीच समन्वयको अभाव खड्किएको पनि बताउनुभयो।
र बेरुजु उठ्दै गर्दाखेरि र बेरुजु उठाउँदै गर्दाखेरि हरेक निकायले आफ्नो तर्फबाट आफ्नो अधिकारको चाहिँ प्रयोग गरेको देखिन्छ। त्यसबाट प्रभावित हुने हामी मूल रूपमा चाहिँ व्यवसायीहरू। एउटा निकायले हामीसँग सम्झौता गर्नुहुन्छ र त्यो सम्झौता अनुसारको भुक्तानी गर्नुहुन्छ, अर्को निकायले त्यो सम्झौता गरिएको र त्यो गरिएको भुक्तानीको विषयमा चाहिँ प्रश्न चिन्ह उठाउँदै गर्दाखेरि त्यसबाट एकदमै सिधा प्रभाव चाहिँ निर्माण क्षेत्रमा काम गर्ने हामी निर्माण व्यवसायीहरूलाई परेको छ र अन्य व्यवसायीहरूलाई पनि परेको छ जो निजी क्षेत्र भन्दा उहाँहरूले एक अर्काको बिचमा गर्नुपर्ने जुन समन्वयहरू छ त्यो समन्वयको अभाव एकदमै खट्किएको छ र सबैले आफ्नो अधिकार मात्र अधिकारको सीमाभित्र रहेर काम गरेको देखिन्छ र आफ्नो दायित्व निर्वाह गरेको देखिँदैन। यदि त्यो बेरुजु बेरुजु नै थियो भने प्रत्येक वर्ष किन दोहोरिरहेको छ? र यदि त्यो बेरुजु चाहिँ उसले गर्दाखेरि चाहिँ साँच्चै नै भ्रष्टाचार भएको छ अथवा अनियमितता भएको छ अथवा गैर जिम्मेवारीपन भएको छ भने त्यो गैर जिम्मेवारीपन हटाउने कामको लागि, त्यो अनियमितता हटाउने कामको लागि चाहिँ सबैजना किन आफ्नो तर्फबाट जिम्मेवार हुँदैन भनेर सबैलाई एकै ठाउँमा राखेर छलफल गराएर आगामी दिनमा चाहिँ यस्तो बेरुजोहरू नआओस् भन्नको लागि मान्य लेखा समितिका सभापति ऋषिकेश पोखरेलज्यूको प्रमुख आतिथ्यमा र माननीय महालेखा परीक्षकज्यू जुन तोयम रायज्यू हुनुहुन्छ उहाँहरूसँग चाहिँ सहकार्य गरेर सबै पक्षलाई एकै ठाउँमा राखेर आगामी दिनमा चाहिँ भइरहेको बेरुजोलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर आजको यो जुन कार्यशाला गोष्ठी छ र यो गोष्ठीबाट चाहिँ पक्कै पनि बेरुजोको ठाउँ, बेरुजोको क्षेत्रमा भइरहेको अन्यलता विकृतिलाई चाहिँ करेक्सन गर्ने आजको यो कार्यशालाको चाहिँ उपलब्धि हुन्छ भन्ने आशाको साथ हामीले यो कार्यशाला गोष्ठीमा सहभागी भइरहेका छौँ। लेखा अधिकृतहरू, लेखा प्रमुखहरू सबैले चाहिँ ऐन कानुन नियम अनुसार गरेको भए बेरुजो आउँदैन थियो।
उहाँले सबैले अधिकारको सीमाभित्र मात्रै रहेर काम गरेको तर दायित्व निर्वाह गरेको नदेखिएको टिप्पणी गर्नुभयो। उहाँले बेरुजु बेरुजु नै भए हरेक वर्ष किन दोहोरिन्छ भन्दै प्रश्न गर्नुभयो। मालवी सरकारले देशका 28 जिल्लाका 57 लाख मानिसलाई खाद्यान्न असुरक्षित मानिसहरूलाई सहयोग गर्न सामूहिक खाद्यान्न वितरण सुरु गरेको छ। वितरण विपद व्यवस्थापन मामिला विभागद्वारा लागू गरिएको आधिकारिक रूपमा जानकारी दिइएको छ। कार्यक्रम अक्टोबरमा सुरु हुने तय भएको थियो। खाद्य असुरक्षाका रूपमा पहिचान भएकाहरूलाई खाद्य असुरक्षाको विभिन्न स्तरका आधारमा प्रत्येक महिना प्रति परिवार 50 किलोग्राम मकै प्राप्त हुनेछ। सरकारले कार्यक्रमका लागि प्रारम्भिक 45,000 मेट्रिक टन मकै छुट्याएको छ। तर विभागले अझै पनि थप मौद्रिक स्रोतको खोजी गरिरहेको विभागका प्रवक्ता चिपिलिरो खामुलाले बताउनु भएको छ। आवश्यक 278 अर्ब मलावियन क्वाचा लगभग 16 करोड अमेरिकी डलर मध्ये 190 अर्ब मलावियन क्वाचाको वस्तुगत र मौद्रिक स्रोत परिचालन गरिएको उहाँले बताउनुभयो।
We have about 5.7 million Malawians who are food insecure, and these we are ranging from 6 months to 3 months. Blantyre City, Neno, Mwanza are for 6 months, while Chikwawa and the other districts, there are also several others for 5 months. Then the rest of the districts is for 3 months. We are supposed to start in October, but we've started today in mid-September because looking at the situation on the ground.
Hetauda 8 कमानेमा आयोजित T20 cricket प्रतियोगिताको उपाधि आयोजक नेपाल खेलकुद महासंघ 8 नम्बर वडा कमिटिले जितेको छ। शनिबार चन्द्रोदय माविको खेल मैदानमा सम्पन्न फाइनलमा 9 नम्बर वडा टिमलाई 5 विकेटले पराजित गर्दै आयोजकले उपाधि उचालेको हो। फाइनल खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको हेटौडा 9ले 9 विकेटको क्षतिमा 152 रन जोडेको थियो। 9 नम्बर वडाका लागि क्याप्टेन युबिन बुढाथोकीले अभिजित 92 रन जोडे। ओपनिङ ब्याट्सम्यानको रूपमा 67 बलको सामना गर्दै युबिनको उत्कृष्ट प्रदर्शनका बावजुद 9 नम्बर पराजित भयो। 153 रनको विजय लक्ष्य पछ्याएको आयोजक खेलकुद महासंघले 11 ओभर 5 बलमा लक्ष्य पूरा गरेको हो। आयोजक टिमका लागि रमेश उपाध्यायले 34 बलमा अभिजित रहँदै 74 रन बनाए। आयोजक टिमका लागि सागर थापाले 10 बलमा 46 रन जोडे। जितसँगै आयोजक टिमले नगद 50,000 रुपियाँ सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता 9 नम्बर ओडाले 25,000 रुपियाँ सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गरेको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।